पवित्र बाइबलमा यही नै भनिएको छ कि उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीमा सोचेको भन्दा ज्यादा कामहरू गर्न सक्नुहुन्छ। उहाँले हामीलाई सोचेको भन्दा ज्यादा कुराहरू दिनुहुन्छ। जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र हामी नुवाकोट जिल्लाको त्रिशुली सहरको छेउको एउटा ड्याममा यो सुट गरिरहेका छौँ अहिले। र आजको वचनको शीर्षक चाहिँ रहेको छ सोचेको भन्दा पनि ज्यादा। पवित्र बाइबलमा जब हामीलाई प्रभुले दिनुहुन्छ, उहाँले सोचेको भन्दा पनि ज्यादा दिनुहुन्छ भनिकन बाइबलले ती कुराहरू बताएको छ। तपाईँले पनि आफ्नो जीवनमा त्यही महसुसहरू गर्नुभएको होला। मैले पनि आफ्नो जीवनमा त्यो महसुस गरेको छु कि प्रभुले हामीलाई जब दिनुहुन्छ, बाहिरी भाषामा पनि यस्तो भन्ने चलन छ, जब ऊपरवाला देता है तो छप्पड फोड़ कर देता है भन्ने चाहिँ चलनहरू छ। भने जस्तै जब प्रभुले दिनुहुन्छ, हामीले सोचेको भन्दा पनि ज्यादा दिनुहुन्छ। उदाहरणको लागि मैले एकजना मेरो गाउँमा नै पाउल गजमेर भनेर चाहिँ एकजना दाई हुनुहुन्थ्यो र उहाँ दाईले हाम्रो दिदीको घरमा भाडा लिएर चाहिँ घडीहरू बनाउने कामहरू गर्नुहुन्थ्यो। र घडीहरू बनाउने कामहरू गर्दै जानुहुँदाखेरि उहाँ हाम्रो घरदेखि अलि मासतिर एउटा फुटबल ग्राउन्ड थियो। त्यो फुटबल ग्राउन्डमा बेलुका बेलुका म यसो फुटबल प्र्याक्टिस गर्नको लागि निक्लिन्थेँ। त्यतिखेर पाउल गजमेर नाम गरेको दाई पनि फुटबल हामीसँगै खेल्नको लागि आउनुहुन्थ्यो। र एक दिन उहाँले भन्नुभयो कि भाइ, यहाँ मुनि एकजना बहिनी बिरामी हुनुहुँदो रहेछ, औषधिले पनि निको हुन सकेन रहेछ, डक्टरले पनि निको पार्न सक्नु भएन रहेछ र उहाँको बुवा नै स्वयं धामी हुन्, धामीले पनि निको पार्न सक्नु भएन रहेछ र प्रार्थना गर्नको लागि म र भाउजूलाई बोलाउनु भएको छ, के तपाईँ जान चाहनुहुन्छ हामीसँग भनेर चाहिँ उहाँले जब ती कुराहरू भन्नुभयो, मैले चाहिँ अचम्मै लाग्यो, बाफ्रे, डक्टरले निको पार्न नसकेको, उहाँको बुवा त धामी हो, हाम्रो आमाले पनि हाम्रो घरमा चलाउनुहुन्थ्यो, त्यतिखेर हामीले कसैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेका थिएनौँ भने यो व्यक्ति को हो त भन्ने जस्तो मलाई लाग्यो। र उहाँको त्यही प्रकारका कुराहरू हेरौँ न त के गर्नुहुँदो रहेछ भनेर चाहिँ म हेर्न मात्रै उहाँसँग गएको। र उहाँले त्यो रगत बग्ने बिमार रहेछ, तारा भन्ने दिदी हो, अनि रगत बग्ने बिमार रहेछ, उहाँलाई प्रार्थना गर्नुभएपछि त्यो रगत बग्ने बिमार जाति भयो। जाति भएपछि तारा दिदी चाहिँ भोलिपल्ट हाम्रो घरको अगाडि लठी टेकेर उहाँ पाउल दाईको घरमा फेरि प्रार्थना गर्नु माग्नको लागि जाँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो दिदी त हिजो त अनकन्सियस, उहाँलाई चाहिँ मर्ने जस्तो अवस्था भएकोले गर्दाखेरि तुलसीको मुठमा घरबाट बाहिर निकालेर चाहिँ राखिएको अवस्था थियो। तर भोलिपल्ट त्यसरी हिँड्दै गरेको देख्दाखेरि म छक्कै परेँ। अनि ती दिनहरूमा म राति सुत्न सक्दैन थिएँ। 10 बज्थ्यो निद्रा लाग्दैन थियो, 11 बज्थ्यो निद्रा लाग्दैन थियो, 12 बज्थ्यो निद्रा लाग्दैन थियो, 1 बज्थ्यो निद्रा लाग्दैन थियो। अनि त्यस प्रकारले त्यो पछि यसरी कट्दै गएपछि त ऐठन होला जस्तो त्यो प्रकारले हुन्थ्यो। र मैले मनमा सम्झेँ कि ओहो, जो डक्टरहरूले दिइरहेको स्लिपिङ ट्याब्लेट्सहरू छ ती ट्याब्लेटहरूले पनि त्यति कामहरू गरिरहेको अवस्था छैन, त्यसले गर्दाखेरि सायद यो दाइले मलाई पनि चङ्गाइ गर्नु सक्नुहुन्छ कि भन्ने जस्तो मलाई महसुस भयो। र त्यो तारा दिदीलाई जब दाई भाउजूले प्रार्थना गर्नुभयो प्रभु येशूको नाउँमा, प्रार्थना गर्नु भए पछाडि उहाँ निको हुन भए पछाडि चाहिँ मेरो मनमा ती प्रकारको कुरा आयो। मैले चाहिँ उहाँलाई सम्झेको थिएँ कि म साधारण उहाँले गरेको प्रार्थना हेर्नु जान्छु भन्ने प्रकारले चाहिँ म उहाँसँग आएको थिएँ। तर पछि जाँदा जाँदा त त्यो प्रार्थना हेर्नु आउने कुराहरू भन्दा पनि त्यहाँ त मैले मेरो जो बिमारको चङ्गाइ पो उहाँमा रहेछ भन्ने जस्तो मैले महसुस गरेँ। त्यो बेलुकी म पावल दाई भाउजूको कोठामा गएँ र उहाँलाई भने कि जसरी तपाईँको ईश्वरको नाउँमा त्यो दिदी निको भइन्, त्यस्तै गरेर म पनि राति सुत्न सक्दिनँ, मलाई पनि प्रार्थना गरेर निको पारिदिनुहोस् न भनेर चाहिँ उहाँलाई अनुरोध गर्दाखेरि उहाँले भन्नुभयो, भाइ तपाईँको छुट्टै ईश्वर, मेरो छुट्टै ईश्वर, तपाईँलाई बनाउनु हुने परमेश्वर बेग्लै, मलाई बनाउनु हुने परमेश्वर त्यसरी बेग्लै हुनुहुन्थ्यो भने यो तपाईँलाई छुट्टै घाम उदाउनु पर्थ्यो, छुट्टै हावा चल्नु पर्थ्यो, छुट्टै पानी पर्नु पर्थ्यो, छुट्टै प्रकृति हुन पर्थ्यो। तर तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर एकमात्र हुनुहुन्छ र उहाँ एकमात्र परमेश्वर मसिहा येशू हुनुहुन्छ भनेर मैले पनि यति वर्ष अगाडि यसरी विश्वास गरेँ। तपाईँले पनि विश्वास गर्न सक्नुहुन्छ र तपाईँले जसरी उहाँलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँ निको हुन सक्नुहुन्छ भनेर चाहिँ दाइले जसरी त्यसरी भन्नुभए पछाडि लु त्यसो भए प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँलाई प्रार्थना गरी मागेँ। उहाँले प्रार्थना गरिदिनु भयो। उहाँले प्रार्थना गरिदिनु भएपछि त्यो रातमा म राम्रोसँगले सुत्न सकेँ। जो औषधिले मलाई काम गरिरहेको अवस्था थिएन, जो स्लिपिङ ट्याब्लेटहरूले मलाई काम गरिरहेको अवस्था थिएन, तर प्रभु येशूको नाउँमा जो पावल दाइले मेरो शिरमा हात राखेर जब प्रार्थना गरिदिनु भयो, त्यो रातदेखि म आरामसँग सुत्न सकेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो पछि जो दाइले मलाई जुन बाइबल दिनुभएको थियो, त्यो बाइबल मैले एक रात पढ्दाखेरि अनि मैले एउटा आवाज सुने। त्यो आवाज चाहिँ यही भनिएको थियो कि तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर भनिएको थियो। पछाडि बाइबलमा खोजेर मैले भेटाएँ। भेटाइसके पछाडि हिब्रू 11:6 बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भनेर उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ भनेर चाहिँ लेखिएको रहेछ। र त्यो पछि मैले त्यही राति ईश्वर पनि हुनुहुँदो रहेछ, म त्यो समयमा नास्तिक थिएँ, कोही ईश्वरै हुनुहुन्न भनेर चाहिँ मैले त्यो प्रकारको घमण्ड लिइराखेको थिएँ। र त्यो राति चाहिँ मैले उहाँलाई भने कि ईश्वर पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुँदो रहेछ भनेर चाहिँ मैले जसरी त्यसरी विश्वास गरेँ। र मैले त दाइसँग त एउटा कस्तो हुँदो रहेछ इसाईहरूको प्रार्थना भन्ने जस्तो कुराहरू मात्रै मैले चाहिँ हेर्न गइरहेको थिएँ र त्यो दिदी साँच्चै निको हुन्छन् कि हुँदैनन् भन्ने मात्रै मैले त्यसरी सोचेको थिएँ। तर मैले सोचेको भन्दा ज्यादा पहिलो कुरा म शारीरिक रूपमा राति सुत्न सक्ने भएँ। दोस्रो कुरा चाहिँ मैले अनन्त जीवन प्राप्त गरेँ। प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भनिकन उहाँले त्यो स्पष्ट गर्नुभएको छ। र त्यो समयसम्म मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ चिनेको थिइनँ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर नचिनेको कारणले गर्दाखेरि जिन्दगी अन्यलमा थियो, शारीरिक बिरामी मात्र होइन आत्मिक बिराम पनि ममा थियो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले त उहाँ दाजु भाउजूसँग त्यसरी एक प्रकारले त्यो प्रार्थना हेर्न जाउँ भनेर मात्रै उहाँहरूसँग गएको थिएँ। तर म शारीरिक रूपमा निको हुने यानि राति सुत्न सक्ने मात्र नभइकन मैले अनन्त जीवन प्राप्त गरेँ। सोचेको भन्दा ज्यादा कुराहरू भयो। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पवित्र बाइबलमा यही नै भनिएको छ कि उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीमा सोचेको भन्दा ज्यादा कामहरू गर्न सक्नुहुन्छ। उहाँले हामीलाई सोचेको भन्दा ज्यादा कुराहरू दिनुहुन्छ। यो चाहिँ उत्पत्तिको पुस्तक 45 अध्यायबाट हुनेछ। र उत्पत्तिको पुस्तक 45 अध्यायमा यसरी भनिएको छ, यानि यहाँ याकुबका एकजना छोरा योसेफको विषयमा लेखिएको छ। याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये एकजना छोरालाई दाईहरूले यो डाहाको कारणले गर्दाखेरि विदेशमा दासत्वको रूपमा बिक्री गरिदिनु भएको थियो। तर त्यो छोरालाई चाहिँ जो सपना परमप्रभु परमेश्वरले दिनुभएर एक शासक बन्नेछन् भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। एक दिन याकुबले आफ्नो छोरा योसेफलाई, जाऊ जाऊ, तिम्रो दाईहरूले भेडा बाख्राहरू कहाँनिर लगेर चराइराखेका छन्, यानि गोठ कहाँ राखेका छन्, गएर हेरेर आऊ बाबु भनेर चाहिँ त्यसरी पठाउनु भयो। पठाउनु हुँदाखेरि योसेफ आज्ञाकारी छोरा हुनुहुन्थ्यो, उहाँ जानुभयो। योसेफ आज्ञाकारी छोरा भएर जब त्यो ठाउँमा हेर्न जानु हुँदाखेरि त दाईहरूले उहाँलाई मार्ने इच्छा गर्नुभयो। सबभन्दा पहिला बुवाले दिनुभएको त्यो बुटे लबेदा खोज्नुभयो। दोस्रो कुरा उहाँहरूले गर्नुभएको चाहिँ जुन उहाँहरूले मार्न खोज्नुभयो, एउटा खाल्टो थियो, त्यो खाल्डोमा उहाँलाई हालिदिनु भयो। जब खाल्डोमा उहाँहरूलाई हालिदिनु भयो, त्यो पछि खाल्डोमा हालिदिए पछाडि फेरि उहाँलाई प्रभुले एक प्रकारले योसेफलाई सुरक्षा दिनुभयो र उहाँहरूले मन बदल्नु भयो र इस्माइली व्यापारी भनेर लेखिएको छ बाइबलमा, मिश्री व्यापारीहरूको हातमा चाहिँ उहाँहरूले बिक्री गरिदिनु भयो। बिक्री गरिदिनु भए पछाडि उहाँलाई फेरि दोस्रो ठाउँमा बिक्री गरियो। त्यो पछाडि फेरि त्यसपछि उहाँलाई व्यभिचारको आरोप लाग्यो, उहाँ जेल पर्नुभयो। जेलबाट उहाँलाई सृष्टिकर्ता परमेश्वरले फेरि त्यो देशको राजाको सपनाको अर्थ लगाउनु भए पछाडि उहाँ मिश्र देशको दोस्रो कमान्डिङ गभर्नर भनिएको छ, तर प्रधानमन्त्रीको पदमा उहाँ त्यहाँ पुग्नुभयो। याकुबका छोराहरूले चाहिँ एउटा नाटक खेले, एउटा कथा बनाउनु भयो। कथामा के थियो भने उहाँले दिनुभएको जो बुट्टे लबेदा थियो, त्यो लबेदालाई एउटा पाठो काटे, त्यो रगत चोबे र त्यसमा मुछे। मुछिसके पछाडि उहाँहरूले भन्नुभयो कि तपाईँको छोराको लुगा यही होइन हो, तपाईँको छोराको शरीर त हामीले भेटेनौँ, यो लुगा मात्रै यसरी भेट्यौँ र तपाईँको छोरालाई त जङ्गली जनावरले खाएछ क्यार भनेर भन्दाखेरि याकुबले पत्याउनु भयो। याकुबले पत्याउनु भए पछाडि उहाँ बुढेसकालभरि नै बडा दुःख कष्ट पाएर उहाँ चाहिँ त्यो प्रकारले सुर्ता फिक्री गर्दै रहनुभयो। र सुर्ता फिक्री गर्दै रहेको समयमा त्यहाँ अनिकाल लाग्यो। तर योसेफ त मिश्र देशको प्रधानमन्त्री जस्तो पदमा पुग्नु भएको थियो, उहाँले त मिश्र देशको सबै अन्नपातहरू कन्ट्रोल गरिराख्नु भएको थियो। यहाँबाट जो याकुबले दुईजना छोराहरूलाई मिश्र देशमा त्यहाँ उहाँहरूलाई पनि अनिकाल लागेकोले गर्दा अन्नपातहरू किन्नको लागि पठाउनु भयो। पठाउनु हुँदाखेरि दोस्रो यात्रामा याकुबका छोराहरूलाई यता योसेफले म योसेफ हुँ भनिकन उहाँले प्रकट गर्नुभयो र अब बुवाहरू ल्याउनु भनिकन उहाँ बुवा भएकोमा उनीहरूले फारो राजाको रथहरूदेखि लिएर सबै कुराहरू पठाउनु भयो। पठाउँदाखेरि जुन समाचार याकुबले सुन्नुभयो यो राम्रो भन्दा पनि ज्यादा राम्रो थियो, सोचेको भन्दा पनि ज्यादा राम्रो थियो। उहाँले विश्वासै गर्नु सक्नु भएन, झन्डै उहाँको त यो सासै बन्द भयो भनेर चाहिँ त्यहाँ भनिएको छ। उत्पत्तिको पुस्तक 45 अध्यायको 25 पददेखि केही पदहरू म पढिदिन्छु। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुवा याकुब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुराहरू सुनेपछि र आफूलाई ल्याउनलाई भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बुवा याकुबको होस फर्कियो। इजरायलले भने, यति भए मलाई पुग्यो, मेरो छोरा योसेफ जीवितै रहेछ, म जानेछु र म मर्नभन्दा अघि त्यसलाई हेर्नेछु भनिकन याकुबले भन्नुभयो। याकुबले त योसेफ सम्बन्धी त आशै उहाँले हराइसक्नु भएको थियो र उहाँको सोचमा कहिल्यै पनि मैले योसेफलाई भेट्छु होला, योसेफको परिवार देख्छु होला, देख्न पाउँछु होला, र योसेफका छोराहरू मैले भेट्न पाउँछु होला, देख्न पाउँछु होला, काखमा राख्न पाउँछु होला, हातले छुएर प्रार्थना गर्नु पाउँछु होला भनेर उहाँले सम्झिनु भएको थिएन। तर यहाँ जब मिश्र देशबाट रथहरू आयो र यहाँ सबै कुराहरू जो योसेफले पठाउनु भएका कुराहरू याकुबले देख्नुभयो, उहाँको झन्डै होसै उड्यो भनेर चाहिँ यहाँ भनिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र याकुबले सोचेको भन्दा बढी उहाँको प्रार्थनाको उत्तर भएको यहाँ हामी पाउँदछौँ। र तपाईँलाई पनि परमप्रभु परमेश्वरले यही प्रकारले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। तपाईँले सोचेको भन्दा एकदमै ज्यादा उहाँले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।